होइन, रक्सी नखाने, राम्रो भएर आउने ल। म छु, म नि सँगै आउने हो कि।
ल बस पछि निक्ल, पठाउँछ तेरो ठाउँ ल्याइदिन्छु, राम्रो भएपछि।
ल ल बाई।
मैले 5 वर्षपछि
ल हाँस्नु, खोइ हाँसेको, रुँदै जाने होइन हाँसेर जाने है। ल बाई।
होइन, म रोएको छैन दाइ।
ल तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी भएर जा।
ल कुकुरको टेन्सन नलिनु, कुकुरमा माथि मासु पसललाई पुर्याइदिन्छु ल है,
हो, राम्रो हुन्छ।
हस्।
टेन्सन नलिनुहोस् ल। ल बाई। ओके, सबैलाई नमस्ते छ। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म माया दिदीकोमा फेरि पनि उपस्थित भइसकेको छु, आइसकेको छु यहाँनिर। र हिजो उहाँको अलिकति सानो घटना घटेको छ, तपाईँहरू सम्पूर्णले थाहा पाउनुभयो होला कि उहाँको परिवार आउनुभएको थियो। बिचरा कसैले पनि उहाँको परिवारले एकजनाले पनि गाली नगर्नु होला, किन भन्दाखेरि सबैको आफ्नो बाध्यता हुन्छ, आफ्नो आफ्नो समस्या हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको आफ्नो समस्या होला। हजुरहरूले कसैले पनि नराम्रो नभन्नु होला, उहाँहरूको आफ्नो समस्या छ। त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ उहाँहरू हिजो फर्किनु भएको हो। र मिडियामा सबैले गाली गर्दाखेरि एउटा क्षेत्रमा हिँडिरहेको मान्छेलाई धेरै नै गाह्रो हुन्छ। मैले हिजो ब्लड टेस्टको कुरा गरेको थिएँ र उहाँको ब्लड टेस्ट पनि अहिले हुँदैछ है। र मलाई अहिले यहाँ अब तपाईँहरूलाई म सम्पूर्ण जानकारीहरू गराउँछु र आजै उहाँलाई संस्थामा पनि लगिँदैछ, संस्थाको मान्छे पनि आउँदै हुनुहुन्छ। हामीले मानव सेवा आश्रममा पनि कुरा गऱ्यौँ र अरू संस्थाहरूमा पनि कुरा गरेको छौँ। र मलाई जहाँसम्म लाग्छ मानव सेवा आश्रमको चाहिँ दाइ दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ उहाँलाई लिएर जानको लागि। र अहिले इन्स्टेन्टली रिपोर्टको लागि चाहिँ उहाँको ब्लड टेस्ट हुँदैछ। र कसैले पनि अब चाहिँ उहाँको दिदीबहिनीहरूलाई या त परिवारहरूलाई गाली कसैले पनि नगरिदिनु होला, कसैले पनि नराम्रो नभनिदिनु होला। उहाँहरू पनि आफ्नो दिदीबहिनीको माया भएर आउनुभएको हो, त्यही भन्न चाहन्छु। अनि सबैको एउटै सोच हुँदैन, एउटै विचार हुँदैन। त्यो कारणले गर्दाखेरि टुकी नेपालबाट चाहिँ सकेको सहयोग हुन्छ भनेर चाहिँ यति बेला मैले गर्न लागेको छु। यति बेला चाहिँ उहाँको चाहिँ ब्लड टेस्ट हुनुभएको छ है, कुरा गर्दै हुनुहुन्छ है।
किन्ने।
दिदी चाहिँ हिजो यतै आउनुभयो, हिजो कुरा सर उतापट्टि लड्नु होला है, याद गर्नुहोस् है। के खानुभयो त बिहान?
के खाएको छैन अहिलेसम्म।
अनि पैसा के गर्नुभयो त? पैसा दिएको थियो त अनि किन माथि राखेको त अनि?
मैले पैसा माथि राखेको छु।
खाना खानु भनेर दिएको त अनि
खाना खान होइन दाइ, अनि एक छाक नखाएर कोही पनि मरिँदैन।
होइन।
अलिकति भए पनि पैसा बचत गर्यो भने अनि केही होला कि भन्ने मेरो आशा,
ओहो दिदी त्यो त ठिक छ के, त्यो त बुझेँ मैले।
त्यही कारणले।
अघि कहाँ जानुभएको थियो तपाईँहरू?
अघि हामी अनि काममा गएको थियौँ।
काममा गएको हो?
हजुर।
दाइ त्यो चुरोट फाल्नु न, यता आउनुहोस्, गफ गरौँ दाजुभाइ। दाजुभाइको गफमा आगो बालिदिनु तपाईँ नि। यता आउनुहोस्, यता आउनुहोस्, यता बस्नु, यता आउनुहोस्। अस्ति तपाईँसँग कुराकानी गर्न पाइनँ, बस्नुहोस् हजुर, बस्नुहोस् है।
हस्।
तपाईँको नाम भनिदिनुहोस् एकचोटि मलाई।
राजु साई।
राजु साई है। अनि तपाईँको अहिलेसम्म उहाँ चाहिँ कुन चाहिँ श्रीमती हो भनिदिनुहोस् त एकचोटि।
मेरो कान्छी हो।
कान्छी श्रीमती हो।
हजुर।
कतिवटा बिहे गर्नुभयो अहिलेसम्म?
18वटा।
18वटा बिहे गर्नुभयो। अनि 18वटामा कान्छी श्रीमती उहाँ पऱ्यो। अनि अब सकेसम्म तपाईँहरू दुवैजना सँगै जानुहुन्छ कि यहीँ बस्नुहुन्छ तपाईँ चाहिँ?
लग्नुहुन्छ भने हामी दुईजना सँगै जान्छौँ।
सँगै जाने नि होइन?
हजुर।
अनि चुरोट रक्सी नखाइकन बस्न सक्नुहुन्छ त? सक्नुहुन्छ?
जसरी नै कोरेर बस्छु हामी।
तपाईँलाई अहिलेसम्म सुधार दिने मान्छे नआएर हो नि होइन?
हजुर।
अनि पप्पी पनि रहेछ, अनि तपाईँहरू गएपछि त पप्पीको बिजोग हुँदैछ यहाँनिर।
पपी त मम्मीले हेर्छु भनेको छ।
मम्मीले हेर्नुहुन्छ हो।
हजुर।
अनि
अस्ति अनि हजुरले माथि पुऱ्याइदिनु भएको भने होइन उहाँलाई, अनि यिनीहरूको साउनी त उहाँ नि त।
त्यहाँ मासु पसले, ए त्यो मासु, ए त्यही भएर पो यिनीहरू मासु खाएर बस्छन् उनीहरू।
हजुर।
ए मैले पुर्याइदिएछु नि, त्यहाँ कुरा पनि गरेँ नि मैले। म यत्तिकै उहाँलाई पनि तपाईँले लिएर गएपछि यत्तिकै छोड्या त होइन नि त उहाँलाई।
त्यहाँ फेरि अनि त्यहाँ बस्न मान्दैन कि, खालि हामीसँग नै।
हजुर यत्तिकै छोड्या त होइन नि त उहाँलाई, बुझ्नुभयो नि दाइ?
हजुर।
बुझ्नुभयो? तपाईँले यत्तिकै छोडेकै होइन, बुझ्नुभयो?
बुझेँ मैले।
तपाईँलाई मैले पछि भेटेर दाइ केही पऱ्यो नि होइन, नम्बर त्यहाँ आमाको उसमा छोडेर गफ गरिदिएर गएको हो नि त।
हजुर।
म यत्तिकै अल्पत्र छोडेको हो त तपाईँले?
हजुर।
ल भन्नुहोस् त।
होइन होइन,
होइन नि है, मैले गफ गरेर खाने रकमहरू पनि दिएँ,
तपाईँले मलाई खाना खर्च दिएर ल बाबु तिमी घर जाऊ भनेर मलाई पठाएको हो।
आमाकोसम्म गएर आमाकोसम्म गएर कुरा गरिदिएको नि होइन त।
हजुर।
आमा पनि सँगै हुनुहुन्थ्यो, त्यही हो। अनि दिदी ल अब ढुक्क हुनुहोस् ल।
हजुर।
तपाईँ भनिदिनुहोस् त, तपाईँको अब दिदीबहिनीलाई केही पनि नभन्नुहोस्, उहाँहरू तपाईँको मायाले आउनु भएको हो होइन?
होइन, मैले हिजो नै भनेको होइन तपाईँलाई, मलाई चाहिँदैन भयो, मलाई मेरो दिदी बहिनी दाजुभाइ कोही चाहिँदैन।
उहाँहरूलाई केही पनि नभन्नुहोस् होइन।
मलाई छ मेरो अनि बुढो छ भने छ, छैन भने कोही छैन।
अनि म लास्टमा मलाई अनि जुन ठाउँमा बसेको थिएँ, जुन ठाउँबाट मलाई उठाएर लगेको थियो त्यही ठाउँमा नै मलाई छोडिदिए। त्यही कारणले मलाई चाहिँदैन कोही पनि, किनभने धेरै नै मन दुख्यो मेरो।
हजुर, होइन ठिक छ, जस्तो जे भयो नि अब तपाईँको आफ्नो समस्याहरू होला होइन दिदी।
हजुर।
तर मैले चाहिँ अब यो भिडियो मार्फतबाट चाहिँ मैले के भन्छु भन्दाखेरि मैले तपाईँको दिदीबहिनीहरूलाई हतार हतार बोलाएको होइन कि, अब उहाँको मान्छेहरू हुनुहुन्छ नि त, उहाँको आमा हुनुहुन्छ, उहाँको चाहिँ को को हुनुहुन्छ, उहाँहरूले कल गर्नु भइसकेपछि चाहिँ मलाई भन्नुभयो अब तपाईँहरूको भोलिको दिनमा चाहिँ केही समस्या परेको रहेछ भने तपाईँ जिम्मेवार लिने भनेपछि चाहिँ मैले के भने ओडामा तपाईँहरू गएर चाहिँ एउटा कागज गरेर जानुहोस् न त, हो कि नि दाइ?
हजुर
भोलिको दिनमा समस्या हुँदैन तपाईँहरूलाई, र ओडाको एउटा कागज गरेर जानुहोस्। अनि त्यो भएपछि भोलिको दिन दिदीलाई केही पऱ्यो भने भोलिको दिन दिदीको चाहिँ बच्चा जन्मेला के होला कसो होला, पेटमा बच्चा छ भन्नुभएको छ, त्यो कारणले गर्दा प्रब्लम होला भनेर मात्रै मैले उहाँलाई चाहिँ यति गरेर मात्रै जानुहोस् है भनेर मैले यति जानकारी गराइदिएको हो होइन।
अँ, तपाईँले भनेको कुरा सही हो, राम्रो हो।
अनि अर्को कुरा तपाईँलाई मैले संस्थामा पनि कुरा मिलाइदिएको हो कि नि दिदी, ल भन्नुहोस् त, संस्थासम्म मेरो नामले राखिदिएको हो कि होइन, तर एउटा ब्लड टेस्ट गरिदिनु भनेको हो कि होइन संस्थामा भन्नुहोस् त।
अँ, हजुर। अँ,
एउटा ब्लड टेस्ट अहिले आइरहेको छ ब्लड टेस्ट गर्न हामी होइन, एउटा ब्लड टेस्ट गरिदिएको भइदिए भए हिजो उहाँ राम्रो ठाउँमा बस्नुहुन्थ्यो नि त। त्यसपछि दाइलाई पनि लगिदिन्थेँ म, दाइले त एक्लै छोड्ने त मेरो सोचाइ थिएन क्या दिदी, मैले भनेको थिएँ त तपाईँहरूलाई मैले एक्लै पार्छु त भनेको थिएन नि त दिदी, हो कि न?
छैन छैन।
मेरो त्यस्तो मनसाय पनि होइन क्या, त्यति निष्ठुरी मान्छे पनि होइन म, मैले जति त कसैले कसैलाई बुझ्दैन होला क्या, हो कि नि दाइ?
हजुर
तपाईँलाई पनि म लगिदिन्छु, दिदी भएकै ठाउँमा बस्नुपर्छ है, तपाईँले पनि रक्सी बिस्तारै छोड्नुपर्छ भनेर हो, हो कि न दिदी? ल भन्नुहोस् त। अब यो गर्दाखेरि पनि
होइन, तपाईँले अनि एकदम राम्रो कुरा गर्नुभएको थियो होइन, तर मलाई सबभन्दा मेन भनेको मलाई घात गर्यो मेरो बहिनीले, मेरो माइली बहिनीको अनि ऊ नगरौँ होइन,
अब यस्तो भन्नु हुँदैन होइन, यस्तो नभन्नुहोस्, यस्तो अब उहाँहरूको कुरा नगर्नुहोस्, उहाँहरू आफ्नो ठाउँमा ठिक होला नि, जे गर्नु भएको छ उहाँहरू आफ्नो ठाउँमा ठिक होस् होइन।
होइन, अब बिहोर दुईवटा हातमा बोकेर आउने।
जुन ठाउँबाट मलाई उठाएर लग्यो त्यही ठाउँमा ल्याएर छोडिदिनु भयो नि त, त्योमा मलाई नि धेरै उ भयो नि त।
ए त्यो छोडिदिनुहोस्, त्यो कुराहरू छोडिदिनुहोस् होइन। यस्तो भएको दिदी, यस्तो भएको उहाँहरूले संस्थामा पनि राख्न नमान्ने, आफूले पनि लान नसक्ने भइसकेपछि मैले उहाँले कल गर्नु भएपछि तपाईँहरूले कहाँबाट ल्याउनु भएको त्यहीँ लानुहोस् त्यसो भने सक्नुहुन्छ भने, होइन भने लिएर जानुहोस् भन्दा तपाईँले यहीँ ल्याएर त छोडिदिनु भएको रहेछ। मैले के भने भन्दाखेरि त न त तपाईँहरू घरमै लिएर जानुहोस्, नभए चाहिँ यतै ल्याएर छोडिदिनुहोस् भनिदिएको, किनकि यहाँ यता ल्याइसकेपछि यहाँ त मेरो त हुनुहुन्छ नि त मान्छेहरू, उहाँहरूले
हजुर हजुर
म जस्तै अनि होइन, यता सुन्नु न, अब जस्तै जे भए पनि पानी परोस् असिना परोस् यहाँ बोराइ बोकेर हिँड्न परोस्, म यहीँ नै यति नै खुसी छु त।
राम्रो ठाउँ लगिदिनुहुन्छ नि त। हजुर ठिकै छ। अब यत्रो वर्षदेखि तपाईँ यहीँ बसिरहनु भएको छ, कसैले वास्ता पनि गरेन, मैले एउटा तपाईँलाई सहयोग गरिदिएको त हो नि दिदी होइन र?
ओ
मैले तपाईँलाई कुनै नराम्रो व्यवहार गरेँ त दिदी ल भन्नुहोस् त है, दाइ भन्नुहोस् त, हजुरलाई मैले नराम्रो
छैन छैन, हजुर
अँ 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 हजुर
गरेँ त? तपाईँ जति पिए पनि मैले हजुरसँग एकदम सम्मानले बोलेँ नि त दाइ, हो कि होइन भन्नु न? तपाईँहरूको माया लागेर हो नि त दाइ, तपाईँहरूको भिडियो बनाउनलाई तपाईँहरूको मलाई कति छन् कति छन् छैन त दिदी यतातिर हजुर जस्तो।
धेरै छ।
अनि मलाई हिजो तपाईँको बहिनीले पनि अलिकति भन्नुभयो, उहाँलाई केही नभन्नुहोस्, उहाँहरू आउनुभयो, भेट भयो, संयोगले भेट भयो, तपाईँहरूको माया गाढा होस् होइन। भोलिको दिन अब तपाईँ कहाँ पुग्नुहुन्छ, दाइ कता पुग्नुहुन्छ होइन, तपाईँ दुवैजना सँगै पुग्नु भयो भने अझ राम्रो हो मलाई। र तपाईँहरू जहाँ बसे पनि म नम्बरहरू उहाँहरूलाई पठाइदिन्छु, मन लाग्यो भने भेट्न आउनुहुन्छ नि त संस्थामा होइन।
तर अनि तपाईँलाई म एउटा रिक्वेस्ट गर्छु, अनि मेरो यो खुट्टा चाहिँ अनि अलिकति नै उ भएन कि हिजोको त्यो औषधि खाएर भएन,
हुन्छ भन्नु न। ल हुन्छ हुन्छ, त्यो पनि अहिले चेक गरौँला नि ल। यहाँ अहिले पहिला सबै चेक गरौँ।
झन् धेरै उ भयो।
अब डक्टर साहबहरू आउनु भएको छ नि त यहाँनिर होइन, त्यो कारणले गर्दा सबै कुराहरू हुन्छ नि ल है। अनि अब बहिनीहरूलाई गाली गर्न छोडिदिनुहोस्। म पनि के भन्छु भन्दाखेरि उहाँहरूको केही गल्ती छैन, बिचरा उहाँहरू पनि दुःख गरेर आएको है। उहाँहरूले तपाईँलाई केही नराम्रो भन्नुभयो भने तपाईँ पनि नरिसाउनुहोस्, तपाईँ पनि रिसाउनु भएन है।
हजुर म रिसाएको छैन,
अब तपाईँले बिहे गर्ने होइन, अब पनि बिहे गर्नु पनि तपाईँको गल्ती हो नि फेरि, बुझ्नुभयो है?
कहाँ बिहे गर्ने, एउटै मेरो बुढी हो, अनि
हो कि नि दिदी? तपाईँले अब कुट्न पाउनुहुन्न उहाँलाई, उहाँलाई कुट्न चाहिँ पाउँदै पाउनुहुन्न तपाईँले है।
कहाँ खोज्छु र म?
अब चाहिँ कुट्नै पाउँदैन है, बुझ्नुभयो? अब कुनै पनि हालतमा कुट्न पाइँदैन नि फेरि, हो कि नि दिदी? माया गर्नुपर्छ, आफूले बिहे गरेको केटीलाई माया गर्नु पर्यो। आफूले बिहे गरेर ल्याएको एउटा अर्काको चेली हो, अर्काको छोरी हो होइन।
हजुर
तपाईँले 18वटा गरे पनि 20वटा बिहे गरे पनि होइन, तपाईँको त बानी भइसक्यो केटी फेर्ने। तर उहाँको त बिचरा दुःख छ नि त।
कहाँ म केटी फेर्छु र?
तपाईँ केटी ल्याएर सँगै सुताउनु हुँदो रहेछ अगाडि ल्याएर, अनि यहाँ अनि को को ल्याएर सुताउनु हुन्छ तपाईँले?
होइन,
अनि हामीले थाहा पाएको कुरा हो, त्यस्तो चाहिँ नगर्नु ल।
कहाँ म यहाँ सुताउँछु, म सुताउँदैन।
नदेखेको र ऊ उहाँले देखिरहेको छ।
हामीले थाहा पाउँदैन त, वरपर फोन आइहाल्छ नि हामीलाई, डम डम कुट्नुहुन्छ।
ए त्यो बहिनी हो, त्यो बहिनी हो, मैले बहिनी मानेर राखेको हो।
अनि
त्यो खुट्टामुनि सुत्छ, बच्चा ल्याएर सुत्छ, त्यति मात्रै हो।
त्यसरी कुट्ने चाहिँ नगर्नुहोस् ल अरूलाई है, हुन्छ?
हस् हुन्छ।
ल ल ख्याल गर्नुहोस् दिदी। अनि बहिनीहरूलाई केही नभन्नुहोस्, उहाँहरूको पनि बिचरा आफ्नो समस्या होला। अनि उहाँको बहिनीहरूलाई पनि म के भनिदिन्छु भन्दाखेरि आफ्नो समस्यामा हिँड्नु भएको छ होइन। कसैले पनि मेरो भिडियोमा कसैले पनि उहाँहरूलाई गाली गर्ने कामै नगर्नुहोस्, कसैले पनि नराम्रो नभन्नुहोस्।
हुन्छ।
बिचरा उहाँहरू आउनु भएको हो, यहाँको उहाँको कुरा नमिलेर हो, उहाँलाई लान नपाएको है, त्यही भन्न चाहन्छु।
हवस्।
गाडी पनि आइसकेको छ उहाँहरूलाई लैजानलाई। अब चाहिँ गाडीमा हामीले लाने कुरा ठिक भइसकेको छ। काठमाडौँ महानगरपालिकामा सम्पर्क गरेर मानव सेवा आश्रम, जिल्ला प्रशासन, प्रहरी कार्यालय सबैको नेतृत्वमा छ है यो चाहिँ। ल अब जाने ल दिदी, अब आइसक्यो नि, गाडी आइसक्यो, देख्नुभयो।
हजुर नमस्ते,
अब जाने कि नजाने?
जाने।
म माया तामाङ, मेरो श्रीमान हुनुहुन्छ।
हजुर।
अनि हजुरहरूले अनि तपाईँहरूले धेरै सहयोग गर्नुभयो।
राजेश।
अनि मेरो बहिनीहरू पनि आउनुभयो। तपाईँहरूले यो भिडियो गरेर अनि दिनुभएकोमा मेरो बहिनीहरू मैले भेट्नुभयो वर्षौँपछि। अनि त्यसपछि अनि किनभने अनि हजुरले धेरै सहयोग गरेर हजुर यताउता तपाईँ पनि घुम्नुभयो अनि मेरो लागि धेरै उ गर्नुभयो। अनि मेरो बहिनीको अनि बुढो पनि घुमे। अनि किनभने मेरो ज्वाइँलाई अनि 2000 पैसा पनि दिएँ। अनि मलाई अनि जुन ठाउँबाट उठाएर पार्टीबाट उठाएर लगेको पार्टीमा नै ल्याएर छोडिदिएँ। त्यसैले मलाई अनि मेरो बहिनीहरू कोही पनि चाहिँदैन। अब हामी जान्छु। अनि मेरो अनि श्रीमान र म सँगै नै गएर बरु अनि होस् संस्थामा नै बस्छु। हजुरहरूले जता राख्नुहुन्छ त्यहीँ नै खुसी भएर बस्नु सक्छु म।
हुन्छ ल, खुसी भएर बस्नु है तपाईँ दुवैजना
हजुर।
हवस्।
खुसी भएर बस्नु। अनि अर्को कुरा चाहिँ तपाईँले अब कुट्न पाउनुहुन्न है श्रीमतीलाई ल है, केही पनि भन्न पाउनुहुन्न।
हवस्।
अनि त्यसपछि अब पछि अलिकति ऊ भइसकेपछि मैले त्यो म्यामहरूलाई भन्दैछु तपाईँलाई सिलाइ बुलाइ
हजुर।
अनि अर्को कुरा म भन्छु, यदि मेरो दाइले हेर्नुभएको रहेछ भने होइन, यो भिडियो हेऱ्यो भने कहिले पनि अनि मेरो बहिनी भनेर कहिले खोज्नु नहोस् भन्छु म।
सिकाउने होइन दिदी। अब सबैले देखिसके दिदी होइन। अब म तपाईँलाई के भन्छु, दिदी बहिनी भने सबैजना चाहिन्छ होइन, कसैलाई पनि केही नहुनु, परिवार भने चाहिन्छ है।
मलाई चाहिँदैन।
कसैलाई नराम्रो नभन्नुहोस्, कसैले यो कमेन्ट गरेर नराम्रो पनि नभनिदिनु होला, सबैलाई राम्रो छ। मैले यति मात्रै भनेको हो कि कानुन विपरीत चाहिँ नजानुहोस् है। उहाँको श्रीमानको पेटमा बच्चा छ भन्नुभएको छ, उहाँको पेट फुलिरहेको छ, एकचोटि देखाइदिनु दिदी, पेट फुलिरहेछ होइन, यत्रो पेट भएको छ, अब बच्चा छ भन्नुभएको छ। भोलिको दिनमा बच्चा जन्माएपछि त्यो बच्चाको जिम्मेवारी त लिनु पऱ्यो नि त।
हजुर।
तपाईँ बाउ हो नि त, तपाईँ बाउ भइसकेपछि अब बच्चा जन्मेपछि तपाईँले जिम्मेवारी लिनुपर्छ। मैले हिजो कुरा यति मात्रै गरेँ हो कि दिदी, तपाईँको दिदीबहिनीहरूलाई मेरो केही पनि गुनासो छैन, उहाँहरू बिचरा दुःख गरेर आउनुभयो उहाँदेखि होइन, यति मात्रै भने
तर अनि हजुरले पनि होइन, हजुरले धेरै सहयोग गर्नुभयो अनि त्योमा म खुसी छु। मेरो माइली बहिनी कुनै ऊ छैन, तर अनि साइली बहिनी चाहिँ एकदम धेरै अनि ऊ भयो।
छैन छैन होइन, केही नभन्नु उहाँलाई पनि बिचरा।
तपाईँलाई पनि एकदम धेरै गाली गर्नुभयो, त्यसैले
होइन, तपाईँको यस्तो
तपाईँले सुन्नुभयो हो र?
मैले सुनेको छु।
सबै सुन्नुभयो हिजो?
त्यसैले अनि मेरो अनि साइली बहिनी काम छैन, त्यो पहिलेदेखि नै घमण्डी हो।
अब ल छोडिदिनुहोस्, अब उहाँलाई केही नभन्नुहोस्, कसैलाई केही नभन्नुहोस्।
तर मेरो माइली बहिनी त्यस्तो छैन। तर अनि मेरो माइली बहिनीलाई राम्रो होस्, अनि बच्चालाई राम्रो होस्, ज्वाइँलाई राम्रो होस्।
ल सामान आइसकेछ
अनि
ल सामान आइसक्यो, ल जानुहोस्, तपाईँहरू
बालो।
अर्को भन्छु, हस्
चेकअप गर्नुहोस् है। अब अर्को कुरा भनेको तपाईँहरू जानुहोस्, राम्रै बस्नु, रक्सी खान पाइँदैन, रक्सी छोड्नु पऱ्यो, भोलिको दिनमा राम्रो भएको देख्नु पऱ्यो।
हवस्।
मैले सक्ने सहयोग मैले गरेँ दिदी है। अब तपाईँहरू यहाँ टेस्ट गर्नु, ब्लड टेस्ट गर्नु, केही रोगहरू लागेको छैन होइन, त्यसपछि अनि अरू फर्दर अरू के गरौँ है त। हुन्छ, खुसी हुनुहुन्छ दाइ?
हवस्।
खुसी हुनुहुन्छ? ल साँच्चै खुसी हुनुहुन्छ नि होइन, कुनै पीडा चोट त्यस्तो छैन नि है।
खुसी छु। त्यस्तो केही सोचेकै छैन।
यता वरपर सबैलाई भनेको छु मैले है, सबैलाई जानकारी गराएको छु।
हजुर।
अब कागज गरेर अब यहाँ सबै प्रहरीहरू आउनु भएर यहाँ सबैतिर कुरा गरेर पठाइदिएको छु है तपाईँहरूलाई ल है।
हजुर।
अब कसैलाई पनि गाली पनि नगर्ने, रक्सी सकेसम्म कम गर्ने, उहाँहरूले रक्सी एकैचोटि छुट्याइदिनु हुन्न, बिस्तारै बिस्तारै छुटाउने, राम्रो मान्छे बन्ने, भोलि पछि आएर चाहिँ आफ्नो नागरिकता पनि झिक्नु पर्यो होइन, अनि आफ्नो नागरिकता पनि झिक्नुहोस्, अनि आएर आफ्नो श्रीमतीलाई माया गर्नुहोस्।
हजुर। हजुर।
अब बिहे होइन है, दोस्रो बिहे होइन, अब फेरि 18वटा भयो, 19वटा नहोस् अब, बुझ्नुभयो दिदी?
हुँदैन।
म आउँछु, म बोल्थेँ भने आनन्द लाग्छ तपाईँलाई
तपाईँ आयो भने मलाई एकदम खुसी लाग्छ, आनन्द लाग्छ बोल्नलाई।
है?
अरू मान्छेहरू अनि मलाई त्यति अनि मन पर्दैन। धेरै मान्छेहरू बोलेकै झ्याङ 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 गरेको मलाई मन पर्दैन।
हजुर
मलाई किनभने एक्लो अनि आफै अनि कस्तो के हुन्छ थाहा भएन।
हजुर हजुर हजुर
म आफै नै अनि कस्तो हुन्छ भने एक्लै ठाउँमा एक्लै बसौँ, एक्लै अनि कुरा गरौँ जस्तो लाग्छ मलाई त।
हजुर। तपाईँ अहिले मानव सेवा आश्रममा जाँदै हुनुहुन्छ है, बुझ्नुभयो?
हजुर
मानवता परिवर्तनको महाअभियान भनेर छ, तपाईँ यहाँ जाँदै हुनुहुन्छ ल, यो ठाउँमा जाँदै हुनुहुन्छ है तपाईँ। यस्तो आमा बुवाहरू हुनुहुन्छ हेर्नुहोस् है,
रानी बन।
हजुर
यस्तो आमा बुवाहरू हुनुहुन्छ है।
यो नेपालको धेरै ठाउँमा छ है। तपाईँ यो ठाउँमा जानु हुँदैछ अहिले। तपाईँहरूलाई बस्न मन लागेन भने मलाई फोन गर्नु ल है, हुन्छ त है। तपाईँहरूलाई जबरजस्ती केही छैन, बुझ्नुभयो? अनि त्यहाँ गएर
मलाई अनि होइन बस्न त मलाई इच्छा छ होइन, तर किनभने तर त्यहाँ के गर्नुपर्छ के गर्नु पर्दैन मलाई अहिलेसम्म थाहा छैन।
तपाईँहरू पहिला सुरु त्यहाँनिर पहिला आफू चाहिँ रिकभर हुने, तपाईँहरूको शरीर राम्रो होस् न होइन, राम्रो शरीर होस्, अनि त्यसपछि यतै आउनुहोस् तपाईँहरू, मलाई फोन गर्नुहोस् होइन। अनि उहाँहरू यहाँको सर म्यामहरूले तपाईँहरूलाई ट्रेनिङ पनि दिनुहुन्छ कि, ट्रेनिङहरू दिनुहुन्छ उहाँ सर म्यामले अघि पनि भन्नुभयो नि त, सिलाइ ट्रेनिङ भयो, अरू कुनै ट्रेनिङहरू दिनुहुन्छ। अनि आफ्नो चाहिँ भोलिको दिनमा तपाईँहरू फोहोर बोक्न नपरोस् के, बुझ्नुभयो नि? तपाईँहरूलाई यसरी कसैले सम्झाइदिएको थियो दिदी?
सम्झाउने को छ र नि, आफ्नो बाउआमा भए पो सम्झाउँथ्यो र नि, अरू कसले चाहिँ अनि यति राम्रो लाग्छ, अरूले त अनि के सम्झाउँछ र, बिग्रोस् भत्कियोस् भन्ने त्यति मात्रै हो।
मैले सम्झाएर राम्रो लाग्छ कि लाग्दैन? राम्रो लाग्छ है। हजुर। अब यहाँको त्यो बहिनी पनि रहेछ, त्यो बहिनीलाई पनि एउटा ठाउँमा मैले संस्थाको लागि अब तपाईँहरू जाने बित्तिकै उसको लागि गरिदिनु, उसको लागि चाहिँ अब बच्चाको भविष्यको लागि चाहिँ गरिदिनुपर्छ।
ए जाँदैन,
अनि सुन्नु न, कुकुरको पनि व्यवस्था भयो, माथि मासु पसलमै आमाको मासु पसल चाहिँ त्यहीँ बस्छन् हो नि त, त्यहाँ म पुर्याइदिइहाल्छु नि है।
ए जाँदैन, त्यहाँसम्म पुर्याउनु पर्छ। कहाँ तपाईँसँग जान्छ त अनि म नगइकन जाँदैन।
ल सँगै अहिले जाउँला नि तपाईँहरूमा, हुन्न?
हस्
तपाईँलाई यत्तिकै म हावा कुरा गर्दिनँ क्या है। अनि अर्को कुरा, अब चाहिँ रक्सी अलिक कम गर्नु पऱ्यो है दाइ है।
कम होइन, यता सुन्नुहोस्, यति अनि ठाउँ कस्तो रहेछ हेरेर होइन, राम्रो नभयो भने ठिकै छ, रक्सी कम गर्ने होइन, म एकैचोटि नै छोडेर म यस्तो राम्रो मान्छे बन्न इच्छा छ।
राम्रो भन्नुहोस् ल है, तपाईँ राम्रो हुनुभयो भने त मैले कति मिहिनेत गरेको छु नि, हो कि होइन है?
थाहा छ।
मैले धेरै मिहिनेत गरेको छु, हेर्नुहोस्, यत्रो मान्छेहरू बोलाएर यत्रो खर्च गरेर गरेको छु, हजुरले पनि बुझ्नुहोस् ल दाइ है।
हस्,
है अब तपाईँ केही समय बस्नुहोस् अनि पछि राम्रो भएपछि आउनुहोस् न है, हुन्छ है।
हुन्छ हुन्छ।
केही गुनासो छ भने भन्नुहोस्, मदेखि रिस उठेको छ यसरी आएर तपाईँहरूको भिडियो बनाउँदा कुनै गल्ती गरेको छ भने भन्नुहोस् है मलाई।
छैन दाइ।
छैन।
मान्छेहरूले त भन्छ होइन, कतिपय जस्तो मान्छेले भनेको छु तिमीहरूको भिडियो गरेर भाइरल बनाएको छ, पैसा खायो भनेर भन्छ।
हजुर ठिकै छ नि, आऊ न भन्नु न, आऊ न अलिअलि माग्न आऊ भन्नु, दिउँला नि म उसलाई पनि।
तर त्यो भन्छ भन्नेले भन्न दिनुहोस् होइन, भन्नेलाई भन्न दिनुहोस्।
हजुर
हामी किनभने होइन गल्ती गरेको छैन तपाईँले, हो कि होइन भन्नु, तपाईँले गल्ती गरेको छैन, हामी बोले त अनि गरे तपाईँले, अब तिनीहरूलाई के गर्नु, मतलब जेसुकै होस्।
हजुर हजुर ल हुन्छ, हस् धन्यवाद छ। हस् ल, हजुर पनि निक्लिनु भयो हुन्छ ल अब है। केही छैन रे है, तपाईँहरूको राम्रो छ रे।
बोल्दै बोलेन त नि।
उहाँहरूको ब्लड टेस्ट चाहिँ एकदम राम्रो छ, HIV positive केही पनि छैन, भर्खरै चेक भइसकेको छ। र म्यामहरूलाई पनि धन्यवाद छ। उहाँहरूको फेसहरू त्यति देखाउन मिल्दैन किनकि कम्पनीको रुल पोलिसी हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अब भने चाहिँ उहाँहरूलाई चाहिँ हामी पठाउनेतिर लागिरहेका छौँ। ओके, अब सबैले भिडियो चाहिँ अब यति नै हो, उहाँहरूको अन्तिम भिडियो। संस्था भन्नुहुन्थ्यो, अब संस्था त मिलाइदिइहालेँ मैले, अब जति सकेको त्यति गरेको, त्यही नै भन्न चाहन्छु। सबैले साथ दिनु होला, माया दिनु होला, कसैले कसैलाई नराम्रो नभन्नु होला, त्यही भन्न चाहन्छु है त। ल बाई बाई गर्नु यता, ल बाई बाई गर्नु, ल बाई बाई गर्नु,
प्रहरीले। हस्, thank you sir. हस्।
ल ल बाई बाई, राम्रो मान्छे भएर आउनु है।
राम्रो मान्छे भएपछि।
ल यता हेर्नुहोस् त, ल बाई बाई, ल राम्रै जानु ल, हाँसेर जानु है, खुसी भएर जानु ल। ल पप्पीहरूलाई म पुर्याइदिन्छु, उहाँ दिदीको घरमा पुर्याइदिन्छु, केही छैन।
ल तिमीहरूलाई माथि नै चढ्नु पऱ्यो।
सबैलाई धेरै धन्यवाद छ है। हस् हस् ल, अब चाहिँ मानव सेवा आश्रमलाई हामीले जिम्मा लगाइसकेका छौँ, उहाँहरू जानु भइसकेको छ होला, त्यही भन्न चाहन्छु। अब चाहिँ उहाँहरू हिँडिसक्नु भएको छ है त। ल राम्रै जानु है, भाग्ने होइन, रक्सी नखाने, राम्रो भएर आउने ल। ल बाई बाई।
हस्, Bye bye.
ल अहिले आउँछु, म आउँछु, म छु, म अनि सँगै आउने हो कि।
नभाग ल, बस पछि पठाउँछ, तेरो ठाउँ ल्याइदिन्छु राम्रो भएपछि।
ल ल बाई।
म 5 वर्षपछि
ल हाँस्नु, खोइ हाँसेको, रुँदै जाने होइन हाँसेर जाने है। ल बाई।
होइन म रोएको छैन दाइ।
ल तपाईँ खुसी हुनुहुन्छ नि?
खुसी भएर जा।
ल कुकुरको टेन्सन नलिनु, कुकुरमा माथि मासु पसललाई पुर्याइदिन्छु ल है, टेन्सन नलिनुहोस् ल।
हो राम्रो हुन्छ।
ल बाई। ओके, सबैलाई मैले अन्तिममा जानकारी गराएँ कि अब उहाँहरू जानु भइसकेको छ र उहाँलाई मानव सेवा आश्रमले जिम्मा लिइसक्नु भएको छ र तपाईँहरूले भिडियो हेरिहाल्नु भयो। अनि टुकी नेपालको भिडियो मात्रै हेर्ने होइन, कमेन्ट सब्सक्राइब पनि गर्नु होला, सब्सक्राइब गर्नु होला सकेसम्म, अनि धेरै अगाडि पुर्याउनु होला। अब यहाँ एकजना बहिनी छिन्, कुरा गरौँ। बहिनी के छ समस्या भनेको, म भिडियो नबनाए मेरो सबैले भिडियो भाइरल बनाइदियो भनेर भन्दैछिन्। सो यो बहिनीको लागि पनि म केही गर्ने अब अगाडिको लागि प्रोसेस गरिरहेको छु। दिएको पैसा रक्सी नखानु नि फेरि।
नखानु त बच्चाले दिएको पाएको।
ओके, म फेरि कसैको पनि जबरजस्ती गरेर भिडियोहरू केही पनि बनाउँदिनँ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यही भन्न चाहन्छु। सबैको शुभ रहोस्। अनि यो दिदीको जो माया दिदीको फ्यामिली हुनुहुन्छ उहाँहरूलाई पनि मैले नम्बरहरू सकेसम्म उपलब्ध गराइदिनेछु। मानव सेवा आश्रममा हजुरहरूले कल गर्नुभयो भने अवश्य पनि आफ्नो दिदीलाई भेट्न जान पाउनुहुनेछ र उहाँहरू सुध्रेर आउने भन्ने कुरा भएको छ। अब मैले मेरो कर्तव्य मैले पुरा गरेँ र मैले कसैको पनि भिडियो बनाइसकेपछि अपुरो छोड्दिनँ, अपुरो काम मेरो गर्ने बानी छैन। त्यो कारणले गर्दाखेरि मैले जति दुःख पाएँ नि, जति जे गरे पनि भिडियो बनाइसकेपछि पैसाको लागि या त भ्युजको लागि होइन, भ्युजको लागि बनाउनु भए धेरै भिडियो बनाइन्थ्यो होला होइन, धेरै खालका भिडियोहरू यसो सहयोग गर्दै हिँड्नु पर्दैन थियो होला। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धन्यवाद छ। र कमेन्टमा कसैले पनि कसैलाई नराम्रो नभनिदिनु होला, त्यही भन्न चाहन्छु। के हो तिम्रो नाम? ल ठिक छ है त रिहान, तपाईँले टुकी नेपाललाई कल गर्न सक्नुहुन्छ, कुनै पनि समस्या छ भने एकचोटि कल गर्न सक्नुहुन्छ, त्यही भन्न चाहन्छु। होइन त ब्रदर, के के हो?
राम
राम, उहाँ चाहिँ राम, हेलो गरिदिनु ल राम। रामको पनि यस्तै छ हालत है।
हेलो भन्दैन।
अनि सबैलाई त्यही भन्न चाहन्छु। बहिनी साँच्ची नबोल्ने मसँग
नभने दाइ योपालि।
हो, योपालि नबोल्ने।
तर कम सोबर आश्रम बस्दा कम भिडियो कल उस भयो दाइ।
आश्रममै जानुपर्छ भन्ने छैन बहिनी, रक्सी चुरोट छोड्नुपर्छ है, बिस्तारै छोड्नु बहिनी।
बिस्तारै छोड्छु दाइ। अब चुरा त सकिन्छ, रक्सी सक्सी अब त्यही हो। आश्रम बस्दा खाएको थिएँ, यहाँ पनि खाएको थिएँ नि।
सम्झाइदिने मान्छे हुँदैन नि त, सम्झाइदिने मान्छे हुँदैन है, के गर्ने गाह्रो छ।
अब आम्बो भिडियोज के नि दाइ, तर आफ्नो जन्मदिन दाइ चाहिँ अब दसमा आउँछ, त्यही दाइ बर नाङ्गे मान्छे आफ्नो जन्म।
ल हुन्छ, ल नाइ त बनाउनु ल बहिनी, बच्चाको भविष्यको लागि हिँड्नु। मैले भिडियो नबनाए नै बहिनीको लागि अरू सहयोगहरू चाहिँ गरिदिनेछु। त्यही भन्न चाहन्छु। सम्पूर्णलाई धेरै धन्यवाद छ। मेरो प्यारी आमालाई धेरै माया दिँदै कृष्ण बिदा माग्न चाहन्छु। हस् नमस्ते, तपाईँका प्रत्येक पल शोभित।